Semane and welcome back to our channel Moni and Mummy च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। र म आज फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। यो चाहिँ मैले अस्ति तपाईलाई देखाएको थिएँ नि फुल, त्यो चाहिँ यतिको फुल्यो है, एकदमै राम्रो फुल्दो रहेछ। यसको भित्रपट्टि पनि यो डबल नै रहेछ। अन्त अब चाहिँ मैले सोच्दैछु अब जाँदाखेरि चाहिँ म अझै अरू कलरको पनि लिएर आउँछु मम्मीलाई मागेर भनेर। मलाई चाहिँ लागेको थिएन कि यहाँनिर पनि हुन्छ होला, सर्भाइभ गर्छ होला यो भनेर कि, तर हुँदै रहेछ यतिको गरममा पनि। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। फुलहरू रोप्नु चाहिँ मनपर्छ मलाई, तर मधेसको घर जग्गै छैन, के गर्नु, सबै फुल फेरि यहाँनिर सुइटेबल हुँदैन यहाँको वेदरमा। तर पनि एक दुईवटा चाहिँ लगाउँछु है, इच्छा जतिको इच्छा हुन्छ, कतिवटा बाँच्छ कतिवटा मर्छ। फेरि मेरो नानीले फेरि फुल चाहिँ पत्ताहरू दुलो बनाइदिएर। आज चाहिँ मेरो सफाइ कार्यक्रम हो। यहाँनिर आँगनमा ब्लिचिङ लाउने, पानी त पर्नु थालेको छैन तर पनि लगाइदिने, लाउने चाहिँ यहाँ हो। पर्छ। हामी चाहिँ यो जुन साइडमा देख्नुहुँदैछ ब्लू कलरको ड्रम, त्यसमा चाहिँ पानी भर्छु नि त है। यसमा चाहिँ कन्टिन्यू नै हाम्रो फुल ड्रम पानी हुन्छ यसमा। यो चाहिँ किन हुन्छ भने कोही बेला दिनमा सप्लाईको पानी काटिदिन्छ, अन्त हुँदैन है, कोही बेला डेली त आउँदैन सबै जग्गा। त्यही भएर यसमा भरेको छ भने चाहिँ दिनभरि हामीलाई हातखुट्टा धुनु, लुगाहरू धुनु है, इमर्जेन्सीमा अब टोइलेट बाथरुममा पानीहरू चलाउनु हुन्छ नि त, कोही बेला मोटरमा पानी उठ्दैन, त्यही कारण चाहिँ यो एरियामा चाहिँ पुरा लेउ पर्छ। पानी परेन भने पनि यो एरियामा चाहिँ मेरो लेउ जमिरहन्छ है। फेरि अरू घरको मान्छेहरूले पनि पानी लान्छ नि त बिहान र बेलुका, अन्त उनीहरूले पनि आफ्नो बाल्टीहरू धुन्छ, बोतलहरू धोएर यो एरियामा चाहिँ पानीले भिजिरहन्छ, अन्त लेउ पर्छ। फेरि नानी चाहिँ पुरा कुद्छ, चप्ली लाउनु मान्दैन, खालि खुट्टा कुदिदिन्छ है, अन्त चाहिँ पुरा चिप्लिन्छ नि त। त्यही कारण मलाई चाहिँ यहाँनिर महिनामा एकपल्ट या दुईपल्ट चाहिँ ब्लिचिङ लगाउनै पर्छ यो एरियामा चाहिँ। अब बिस्तारै अझै पछि पानी पर्नु थालेपछि त अझै बेसी यहाँ लेउ पर्छ, त्यो टाइममा त अझै म्याक्सिमम् 15 दिनहरूमा लगाइरहनुपर्छ। आज चाहिँ तर म यो ब्लिचिङले यतिकै लगाएर मजाले झाडुले दलेर यताउता दलेर चाहिँ यतिकै आज राखिदिने हो। ओभरनाइट नै रहन्छ। आज दिउँसो यो 11-12 बजी लगाएको छु, यो सारा दिन रहन्छ, किनकि घाम त्यस्तो चड्कालो छैन नि त। कडा घाम भएदेखिलाई चाहिँ बेलुकाको टाइममा पानी आउँदा धुँदा हुन्थ्यो कि, तर कडा घाम छैन, यो मधुरो खालके घाम छ। अन्त यसलाई चाहिँ लगाएर म छोडिदिन्छु। अन्त आज रातभरि रहन्छ, अन्त भोलि बिहान चाहिँ मर्निङमा पानी आउँदाखेरि चाहिँ म यसलाई झाडु लाउँछु।
यहाँ चाहिँ म गेटको बाहिर पनि लगाउँदैछु ब्लिचिङ है। यहाँनिर चाहिँ हुनु चाहिँ उतापट्टिको सामने जुन अपोजिट घरको गेट देख्नुहुँदैछ उनीहरूले चाहिँ उठेकोबाट पानी खनाउँछ आँगनमा। के को पानी खनाएको भगवान् जाने। पहिलाको जो मालिक थियो उनीहरूले त पानीहरू खनाएर उनीहरूको आँगनहरू धोयो, उनीहरूको आँगनको मैला पानी आयो हाम्रोतिर भनेदेखिलाई चाहिँ उनीहरूले झाडु लगाएर सफा गरिदिन्थ्यो। तर यो अहिले चाहिँ नयाँ मालिक हो, उनीहरू चाहिँ यहाँ बस्दैन, सबै जति पनि छ चार फ्यामिली यिनीहरू भाडामा बस्छ। पुरा सुँगुर जस्तो मैला छ यिनीहरू चाहिँ। पानी लुगा धोएको पानीहरू आँगनमा खनाएर उनीहरूको चाहिँ कुवा छ नि त त्यहाँनिर, त्यो चापाकल छ कि त्यो पानीमा उनीहरूले झाडु पनि लगाइदिँदैन। त्यो पानीले गर्दाखेरि चाहिँ मेरो गेटको सामने चाहिँ जहिले पनि लेउ परिरहेको हुन्छ। मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ झाडु नलगाएको जस्तो डेली नै सफा गऱ्यो भने पनि लेउ जमिरहेको हुन्छ। यहाँ चाहिँ म हप्तै पछि नै लगाउँछु यो मेरो गेटको बाहिर चाहिँ, किनकि बाइकहरू निकाल्छ नि त मेरो हस्बेन्डले, त्यो टाइममा चिप्लिन्छ हो, पुरै लेउ पक्रिरहेको हुन्छ यहाँनिर चाहिँ। पानी भित्रबाट उनीहरूले खनाइदिन्छ। मेरो गेटको सामने चाहिँ अलिकति उच्चा छ, त्यहाँ मुनि चाहिँ जम्छ, उनीहरूले झाडु नै लगाइदिँदैन। सोना बाबा कहाँ गएछ, मेरो छोरी कहाँ गयो? उसलाई चाहिँ यसरी लुक्छ अरे, म चाहिँ कहाँ गएछ भनेर भन्नु अरे नि त। मेरो सोना बाबा कहाँ गएछ, मेरो छोरी, मेरो कितुपाई कहाँ गएछ, खोइ त कहाँ गएछ, निक्लिनुपर्छ त, कहाँ गएछ?
ममा, हामी देखा।
हजुर ओ हामी देखाऊ, सोना देखाऊ।
ममा, सुन्नु दिशा।
हजुर सोना कहाँ गएछ?
मम्मी सुन्नु दिशा।
सोना कहाँ गएछ? अबुई मुख पुस्नुपर्छ नि बेटा अन्त। चलो ABCD करेंगे अभी, ओके?
ABCD का दो ना।
करो ना,
नहीं, ABCD का दो ना।
करो ना।
ABCD का लेना।
चलो A for Apple करेंगे, ओके?
एप्पल।
एप्पल बल करेंगे। हाँ लिएर आउँछु नि म अन्त, ओके?
खोइ। जाउँ मामा, जाउँ न।
ल लिएर आउँछु ल, बाई।